यो पि.आर हेर्न आउनुभयो होइन। हाम्रो जुन एउटा अडियन्स टार्गेट थियो अहिलेको युवाहरूले एकचोटि पि.आर हेर्नै पर्छ भन्ने, र हामी यहाँ अहिले हलमा बिहानै आइपुग्दाखेरि चाहिँ जुन युवाहरूको जमात देखियो होइन, यसले गर्दा मलाई के लाग्यो भने हामीले जे युवाहरूलाई जे चिज भन्न खोजेका थियौँ त्यो चिज पायौँ जस्तो लाग्यो। भित्र हामीले दर्शक प्रतिक्रिया लिँदा नि हामीले पनि पि.आर. को लागि अथवा विदेशको लागि धेरै सोचेका थियौँ, जान्छौँ होला जान्नौँ होला, गयौँ भने हामी कसरी जाने, नगयौँ भने के गर्ने भन्ने कुरो चाहिँ यो फिल्मले सिकायो पाठ हामीलाई धेरै साथ दिएको छ। र हामी यस्ता युवाहरू चाहिँ सबले एकचोटि हेर्न पर्ने फिल्म रहेछ भन्नुभयो होइन। खुसी लाग्यो सबै कलेजबाट विद्यार्थीहरू आउँदा, हुन त आज उहाँहरूको बङ्क भयो होला होइन, त्यसमा चाहिँ दुःख लाग्यो, तर कलेज बङ्क गरेर जुन पि.आर हेर्न आइदिनु भयो सबै टिमहरू, यसले चाहिँ अति खुसी लाग्यो हामीलाई चाहिँ होइन।
हजुर,
जस हामीले जे चिज भन्न खोज्या र जे चिज देखाउन खोज्या त्यो चिजसम्म चाहिँ पुगेको हो कि जस्तो चाहिँ आजको बिहान सोबाटै पि.आरबाट लाग्न थालेको छ।
कस्तो अनुभव बटुल्नु भयो त पहिलो सोबाट?
एकदम साह्रै नै खुसी लाग्यो, किन भन्दाखेरि हामीले एउटा जुन म्यासेज थियो हाम्रो सिनेमामा, आज मैले कलेजको स्टुडेन्टहरू पनि देखेँ अनि केही प्यारेन्ट्सहरू पनि हुनुहुन्थ्यो, अनि उहाँहरूले पनि भन्नुभयो यस्तो रहेछ है बाहिर, यस्तो हुँदो रहेछ रियल लाइफमा चाहिँ भन्नुभयो। त्यो चाहिँ एउटा अचिभमेन्ट जस्तो लाग्यो। जुन हामीले एउटा सिनेमा मार्फत एउटा म्यासेज दिन खोजेका थियौँ त्यो चाहिँ I think delivered भयो जस्तो लाग्छ आजको सोको अडियन्सहरूबाट चाहिँ एउटा कम्प्लिमेन्ट पाउँदाखेरि चाहिँ।
तपाईँ पनि त्यसरी कलेज बङ्क गर्दै फिल्म हेर्न जानुहुन्थ्यो
मेरो त कलेजै घरको नजिक थियो, जिन्दगीमा बङ्कै गर्न पाएन मैले त। फिल्म हल पनि घरको अगाडि, कलेज पनि घरकै अगाडि।
है?
हजुर
अनि लाई पनि हिरोको नि पि.आर छ कि छैन, हिरोको पि.आरमा जाने भन्दै युवतीहरूको लाइन लागेको छ त के गर्ने?
हजुर हजुर। म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ पि.आर. को पछाडि चाहिँ नभाग्नुहोस्, एउटा रियल लाइफ पार्टनर र रियल अन्डरस्ट्यान्डिङ पार्टनरको पछाडि चाहिँ लाग्नुहोस् भन्छु म चाहिँ।
ओके, यता हाम्रो ब्युटिफुल हिरोइनलाई सोधौँ न, कस्तो अनुभव बटुलिराख्नु भएको छ पहिलो सोबाट?
साह्रै राम्रो अनुभव बटुलिरहेको छु। अघि यहाँ हलमा जाँदै गर्दा परी भनेर बोलाउनु भएको थियो, त्यो बेला कस्तो खुसी लागेको, सबै दर्शकहरूले चिन्नु भयो।
उहाँलाई त मास्क लगाउँदा पनि चिन्न थाल्नु भएछ, उहाँलाई चाहिँ भित्र हलमा देखेँ मैले होइन। यसको चाहिँ पुरा श्रेय तपाईँहरू मिडियाहरूलाई दिन चाहन्छु, किनभने हाम्रो नायक नायिकालाई यति पपुलर बनाइदिनु भयो, त्यसको लागि भित्री हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु होइन।
हजुर,
उहाँहरूलाई मैले के भनेको थिएँ, फिल्म सकिएको छैन, तिम्रो मास्क लगाएर भित्र जाओ अनि भेट्नुलाई भन्दाखेरि मास्क पनि चिन्यो भनेपछि यसको चाहिँ पुरा श्रेय म मिडियालाई दिन चाहन्छु है। फेरि
अनि कस्तो हुँदो रहेछ त, मतलब अडियन्सहरूसँग बसेर हेर्दाखेरि कस्तो माहौल हुँदो रहेछ? अस्ति प्रिमियरमा कलाकारहरूसँग बसेर हेर्नुभयो होइन, आज चाहिँ कस्तो माहौल बटुल्नुभयो?
आजको चाहिँ कस्तो लाग्यो भने कलेजबाट आउनु भएको थियो, पहिले पहिले म पनि त्यसरी नै जान्थेँ कि बङ्क गरी गरी मुभी हेर्नलाई।
हजुर, ए ओके
अनि त्यस पछाडि अनि एकजनाले चाहिँ के भन्नुभयो भने एउटा स्टुडेन्टले चाहिँ म पनि 12 सकेर अस्ट्रेलिया जाने हो, तर म प्रिपेयर भएर जानुपर्ने रहेछ भन्नुभयो कि। त्योभन्दा चाहिँ कस्तो खुसी लागेको थियो, जे भने उहाँहरूले एउटा राम्रो नलेज पाउनुभयो नि त, बाहिर कस्तो हुन्छ के हुन्छ भनेर थाहा भयो नि त, त्यही भएर खुसी लाग्यो।
दाइ, हजुरको अनुभव के छ?
अनुभव त एकदमै राम्रो सकारात्मक भयो होइन, किनभने पि.आर फिल्ममा चाहिँ दर्शकहरूले यति पहिलो सोमै आएर रुचाइदिनु भयो।
हजुर,
हाम्रा कलेजका विद्यार्थीहरू पनि आउनुभएको रहेछ, यहाँ बुढा बुढा आमा बुवाहरू पनि आउनुभएको थियो। उहाँहरू सबैले चाहिँ जाने बेलामा चाहिँ असाध्यै राम्रो प्रतिक्रिया दिँदै जानुभएको छ, खुसी लाग्यो। हजुर।
सोभित दाइ, तपाईँले नि जीवनमा होइन सानो उमेरमा म पनि विदेश जान्छु पि.आर लिन्छु भनेर कहिले सोच आएको थियो तपाईँको?
मलाई चाहिँ कहिले पनि सोच आएन, किन थाहा छैन होइन। अब एउटा अलिकति सानो उमेरदेखि नै एउटा भनौँ न एकदम सानो उमेरबाटै म फिल्म लाइनमै सुरु गरेँ। मलाई चाहिँ दिमागमै सानो बच्चादेखि नै के थियो भन्दा चलचित्रमा काम गर्ने, फिल्ममा काम गर्ने। सानैदेखि मेरो अगाडि सायद भुवन केसी देखेर होला होइन, भुवन केसीसँग मेरो घरमा चाहिँ यस्तो एउटा फोटो छ कि म 5 महिनाको उमेर हुँदा भुवन दाइले बोकेको फोटो छ कि मसँग, म 5 महिनाको उमेर हुँदा उहाँले बोकेको एउटा फोटो समेत छ।
तपाईँ 5 महिनाको हुँदा?
अनि भुवन केसीलाई देख्न साथै मलाई के लाग्थ्यो, उहाँले जब जुनी फिल्म खेल्नुभयो त्यसपछि नै ओहो फिल्मको पर्दामा म नि देख्न पाएँ हो नि भन्ने जहिले पनि लाग्यो। हुन त मेरो गडफादर भुवन केसी होइन, तर उहाँको काम देखेर चाहिँ म आफै लागेर म फिल्म चाहिँ गर्न मन लाग्छ, म नि यसरी पर्दामा देखिनु पऱ्यो भनेर सुरुमा त हिरो बन्न आएको, अनि केही सिक्न लागेपछि डाइरेक्टर भएँ होइन। यहाँ किनभने आउन त सबैजना हिरो हिरोइन बन्न आउने, त्यसपछि केही सिक्न लागेपछि कोही डाइरेक्टर हुन्छ, कोही क्यामेराम्यान हुन्छ, कोही तपाईँ जस्तो पत्रकार पनि हुन्छन् होइन।
हजुर।
त्यसले गर्दाखेरि मलाई चाहिँ अनि त्यसरी बनी। तर मलाई के लाग्यो भन्दाखेरि अनि अब भनौँ न सानैतिर लागेर त्यो विदेश जाउँ ऊ जाउँ भन्ने चाहिँ कहिले पनि लागेन, घुम्न जाउँ भन्ने भिन्दै कुरो, तर विदेश जाउँ भन्ने चाहिँ कहिले पनि मलाई सानोदेखि नै लागेन। चलचित्र क्षेत्र बाहेक अरू मैले कहिले केही सोच्न पनि सकिनँ मैले चाहिँ।